हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my channel. This is Rashmi Gurung Tamang लमजुङबाट। हजुरहरूले देखिरहनु भएको छ यो खुर्सानीको बोटहरू मैले बोरामा लगाएको, माटोमा के के मिक्स गरेर यो बारीमा कसरी लगाएको छु, बोरामा कसरी लगाएको छु भन्ने भिडियो लिएर आएको छु। सो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला है। यो भिडियो चाहिँ मैले अलि अगाडि नै खिचेर राखिसकेको थिएँ साथीहरू। अनि मेरो स्वास्थ्य चाहिँ अलि ठिक थिएन, अलि हेल्थ कन्डिसन खराब भएको कारणले गर्दा चाहिँ भिडियो एडिटिङ गर्न अनि फुर्सद पनि भएन। त्यही भएर अलि धेरै समयपछि चाहिँ म फेरि पनि हजुरहरूको अगाडि यो अर्को भिडियो लिएर आइसकेको छु है। अनि मैले यहाँ जुन कामहरू गरिरहेको छु, यो दुईटा घर, नयाँ घर र पुरानो घरको बिचको गल्ली हुन्छ नि, यो प्यासेजमा चाहिँ जुन हाम्रो नयाँ बन्दै गरेको घरको इँटा, ढुङ्गाहरू, बालुवा, सिमेन्टहरू सबै त्यहाँ एकदम फोहोर भइरहेको थियो। अनि त्यो फोहोरलाई चाहिँ मैले सट्ट सफा गरेर, बेल्चा लगाउँदै सफा गरेर अब त्यो ग्यापमा चाहिँ मैले बोरामा खुर्सानीको बिरुवाहरू रोप्ने भनेर त्यो ठाउँलाई चाहिँ सफा गर्दै, माटोहरू फाल्दै, ढुङ्गा फाल्दै त्यो प्यासेजलाई चाहिँ समाइरहेको छु साथीहरू है। यो खुर्सानीको दल राख्ने तरिका भनेर मैले योभन्दा अगाडिको भिडियोमा राखेको, हजुरहरूले कतिजनाले हेर्नुभयो भएन, यदि हेर्नुभएको छैन भने माथि आई बटनमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर म राखिदिन्छु। नयाँ घरको कामहरू चाहिँ यो पेटीहरू अझै बाँकी नै छ लगाउनलाई होइन, तर पनि यो पुरानो बोराहरूलाई चेन्ज गरेर नयाँ बोरामा माटो भरेर मैले चाहिँ खुर्सानी रोप्न तयार गर्नलाई यहाँ चाहिँ सफा गरिरहेको छु साथीहरू। र मैले अघि हाइलाइट्समा देखाएको खुर्सानीको बिरुवाहरू सबै घरको छेउछेउमा बोरामा, सेतो सेतो बोरामा खुर्सानीको बिरुवाहरू टन्नै लगाएको फोटो चाहिँ त्यो पोहोर सालको हो साथीहरू है। यो बोराहरू सबै पोहोर सालमा भरेको माटोहरू हो। अब यो बोरालाई चाहिँ मैले अब रिप्लेस गर्नुपर्ने हुन्छ नयाँ बिरुवाको लागि। यो माटोहरू चाहिँ पोहोर साल नै पुरै वनबाट लिएर आएर चालेर मल मिसाएर खुर्सानी रोपेको माटोहरू हो। कालो देखिराख्नु भएको छ होला माटो होइन, यो चाहिँ वनको माटो हो है। एकदम मलिलो हुने गर्छ नि त, बारीको माटोभन्दा वनको माटोले चाहिँ एकदमै राम्रो हुन्छ है। मलहरू त्यति धेरै युज पनि गर्नु पर्दैन। अनि मेरो यो भिडियो गर्दै गर्दाखेरि चाहिँ अब साथी छैन साथीहरू है, अब भिडियो गरिदिने साथी छैन, बुढो पनि घरमा हुनुहुन्थेन। अनि जसोतसो मोबाइल चाहिँ अड्काएर राखेर मैले चाहिँ भिडियो बनाउँदै थिएँ। अनि हाम्रो चाहिँ घरमा काम गर्ने दाईहरू, खेताला दाईहरू, मिस्त्री दाईहरू हुनुहुन्थ्यो। उहाँहरूको लागि पनि अब खाजा बनाउने, खाजा दिने व्यवस्था पनि गर्नुपर्यो होइन। त्योभन्दा अगाडि चाहिँ मैले खुर्सानीको बेर्नाहरू म सारिहाल्छु भनेर मैले चाहिँ माटोहरूलाई अब यसमा के के मिक्स गर्छु भनेर हजुरहरूलाई पनि देखाउनुहुन्छ भनेर मैले चाहिँ यो भिडियो बनाइरहेको छु साथीहरू है। अब यो खुर्सानीहरू फलेर घरमै खाने खुर्सानी भएको कारणले चाहिँ मैले युरिया मलहरू त्यस्तो केही पनि युज गर्दिनँ। धेरैजनाले लिक्विड फर्टिलाइजरहरू पनि युज गर्नुहुन्छ होला होइन। मैले चाहिँ यो माटोमा अब के के मिक्स गर्छु भनेर देखाउन जाँदैछु। यो चाहिँ अन्डाको बोक्राहरू हो साथीहरू है। यो अन्डाको बोक्राहरूमा चाहिँ एकदम म्याक्सिमम् अमाउन्टमा होइन, प्रशस्त मात्रामा क्याल्सियमको मात्रा हुन्छ है। यसलाई चाहिँ यो मेरो बेकरीमा युज हुने अन्डाको खोस्टाहरू एकदम मैले चाहिँ ओभनमा यसलाई ड्राई गरेर एकदम सुक्खा ओभानो बनाएर अब यसलाई चाहिँ यसरी हातले जुरुम्म पारेर लाउँदा पनि हुन्छ। त्योभन्दा बढी चाहिँ अलि मिक्सरमा चाहिँ मिन पारेर मैले चाहिँ मिक्सरमा नै मसिनो धुलो बनाउँछु। त्योसँगै अलिकति पिना, तोरी पेलेको पिना हुन्छ नि, यो जसको पनि घरमा हुन्छ है गाउँघरतिर, यो तोरीको धुलोलाई चाहिँ पानीमा मिक्स गरेर एज अ लिक्विड फर्टिलाइजरको रूपमा पनि युज गर्न सकिन्छ भने मैले चाहिँ यसलाई डाइरेक्ट माटोमै मिलाएर अहिले चाहिँ मलको रूपमै मिलाएर, धेरै हाल्नु हुँदैन फेरि यो यसले चाहिँ डढाउने, खुर्सानीको जराहरू चाहिँ डढ्छ, धेरै राख्नु हुँदैन, कम्ती कम्ती युज गरेर मैले चाहिँ यसलाई पनि मसिनो धुलो बनाएर पिनालाई युज गर्छु। अनि हाम्रो बाख्राको खोरको पछाडि जुन हाम्रो मल खादहरू छ, दुईटा खानामा एउटामा चाहिँ जुतो, बाख्राको जुतो राख्ने मल खाद भने उतापट्टि चाहिँ सुकेको पातपतिङ्गर घसिटाहरू राख्ने गरेको मल खाद छ। मजाले अनि मल खादमा मजाले पाकेको मल चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यो मल घसिटाबाट बनेको मल पनि राम्रो मल बनेको थियो। अनि बाल्टी लिएर गएर त्यो मललाई राख्दैछु। बाख्राको मल अनि पातपतिङ्गर घसेटाबाट बनेको स्याउलाहरूबाट बनेको मल गरेर साथसाथै कुखुराको मल पनि, कुखुरालाई भुइँमा ओछ्याएको त्यो धान निफन्दाखेरि निस्किने भुसहरू हुन्छ नि, त्यो धानको भुस सँगै मिलाएर कुखुराको मल मजाले अब माटोमा मिलाउन जाँदैछु। यो चाहिँ अन्डाको बोक्रालाई मैले मिक्सरमा राखेर यसरी मसिनो धुलो बनाएर माटोमा मिलाउँदैछु। र कुखुराको मल धानको भुससँग मिसिएको कुखुराको मललाई पनि मिलाएँ मजाले। यो भुसले चाहिँ माटो खुकुलो पनि पार्ने गर्छ। कस्तो खुकुलो मजाले फुरफुर फुरफुर परेको बुरबुराउँदो भइरहेको छ माटो, हेर्नुहोस् त कति मजाको माटो भयो। अन्डाको धुलोलाई पनि अझै थपिदिएँ, अलिकति बचेको थियो त्यसलाई फेरि पनि माटोमाथि नै मिलाइदिएँ। अनि अब मिक्स गर्नको लागि चाहिँ मैले बेल्चा चलाइरहेको छु। बेल्चाले मजाले मिक्स हुन्छ नि त साथीहरू एकैचोटि। अनि भिडियो गर्ने साथी नभएको कारणले कहिले मोबाइल यता राखेर खिचेको छु, कहिले उता राखेर खिचेको छु। बुढो पनि हुनुहुन्थेन नि त घरमा, त्यही भएर मिली नमिली मैले चाहिँ जसरी भए पनि म्यानेज गरेर भिडियो हजुरहरूलाई देखाउनको लागि भए पनि अड्काएर मैले चाहिँ भिडियो गरिरहेको छु, म्यानेज गरेर हेरिदिनु होला। र अहिले सिमेन्टको बोरा मैले ल्याइसकेको छु। यो सिमेन्टको बोरामा चाहिँ अब माटो भर्न पर्ने हुन्छ है। यो सिमेन्टको बोरालाई चाहिँ मैले यसरी उल्टो बनाएर है, प्रिन्टेड भागलाई चाहिँ भित्र पारेर त्यसलाई उल्टो बनाएपछि चाहिँ मजाले यसले चाहिँ ग्रो ब्यागको जस्तो काम गर्छ। अनि यो सिमेन्टको बोरालाई चाहिँ मजाले दोब्राएर त्यसलाई आधी बनाएर सिमेन्टको मुखको भाग हुन्छ नि, बोराको मुखको भागलाई चाहिँ भित्रपट्टि फोल्ड गरेर त्यसलाई चाहिँ आधी बनाएर मैले त्यसमा माटो भर्ने गर्छु। उता भने चाहिँ काम गर्ने दाईहरूले मैले यता काम गरेको देखेर हाँसिराख्नु भएको थियो, अनि मलाई पनि हाँसो लागेर किन यस्तो दुःख गर्नु पर्यो भन्दै हाँसिराख्नु भएको थियो। अनि मलाई पनि हाँसो लाग्यो है। अनि साथीहरू, यो बोरालाई चाहिँ मजाले अहिले हामीले जुन बेर्ना यसमा लगाउँछौँ त्यो बेर्ना त सानो हुन्छ नि त खुर्सानीको बेर्ना, अनि सानो खुर्सानीको बेर्नालाई त धेरै माटो चाहिँदैन। त्यही कारणले चाहिँ माथिपट्टिको बोराको मुखको भागलाई चाहिँ फोल्ड गरेर मैले चाहिँ माटो भरिरहेको छु साथीहरू। यसरी फोल्ड गरेर माटो भर्दाखेरि अहिले धेरै माटो राख्नु पर्दैन, कम्ती माटोमा पनि सानो बेर्ना मजाले राख्न सार्न सकिन्छ। र पछि जब त्यो बेर्नाहरू अलि ठुलो हुँदै जान्छ अनि खुर्सानीको बोट चाहिँ मजाले झ्याम्म परेको ठुलो भइसके पछाडि त्यो फोल्ड गरेको बोराको भागलाई चाहिँ फेरि पनि ठुलो बनाएर अनि त्यहाँ चाहिँ माटो फेरि पनि थप्न मिल्छ साथीहरू। त्यही भएर मैले चाहिँ मुखलाई चाहिँ फोल्ड गरेर अहिले कम्ती माटो भरेर बेर्ना सार्ने गरिरहेको छु। त्यसै गरी अर्को बोरालाई पनि मैले त्यसरी नै फोल्ड गरेँ अनि भित्रपट्टि पारेर त्यसलाई चाहिँ दुई तिन पटक मुखको भागलाई चाहिँ फोल्ड गरेर माटो भर्न जाँदैछु। यो चाहिँ टेम्पोररी युजको लागि भएको भएर मैले सिमेन्टको बोराहरू अहिले नयाँ घर बन्दै गरेको अवस्थामा बोराहरू टन्नै उब्रिने भएको कारणले मैले बोरामा यसरी माटो भरेर बेर्ना रोप्न लागिरहेको छु नि त साथीहरू। तर पर्मानेन्ट तरिकाले यदि खुर्सानीको बिरुवाहरू रोप्ने हो भनेदेखि हजुरहरूले चाहिँ गमलामा पनि रोप्न सक्नुहुन्छ, ग्रो ब्यागहरू पनि युज गर्न सक्नुहुन्छ है। किनभने खुर्सानी भनेको यस्तो बिरुवा हो जुन चाहिँ धेरै सालसम्म चाहिँ फल दिने गर्छ, पुरानो बिरुवाहरूले पनि धेरै फल दिने गर्छ है। अनि यतिको बोराहरूमा चाहिँ मैले माटो भरिसकेँ।
सबै चुटाइसकेँ पहिल्यै भिडियो गर्नुभन्दा अगाडि नै। जस्तै यो बिरुवाको यो बेर्नाको तलदेखि पात गर्ने हो भने एउटा पात, दुईवटा पात, तिनवटा पात हो। यो तिनवटा पातभन्दा माथि जुन यो मुना आएको छ नि साथीहरू, यस्तरी जुम गरेर देखाउँछु ल। एउटा पात, यो दुईवटा पात, तिनवटा पातभन्दा माथिपट्टि आएको यो जुन मुना छ नि, यो मुनालाई चाहिँ यो हेर्नुहोस् त, यो सबभन्दा माथिको मुनालाई चाहिँ यसलाई यसरी काटेर यसरी चुटाएर फालिदिनु भयो भने यो पातहरू पनि यस्तो यसको ठुल्ठुलो पात जुन यो भेट्नु छ नि, भेट्नुमै नछुनाइकन यहाँनिर यसरी काटेर फालिदियो भने यहाँबाट जुन पलाउन लागेको सानो मुना देखिरहनु भएको छ, यो सानो मुना, यो मुनाहरूबाट चाहिँ हाँगा पलाउँछ है। अनि झ्याम्म भएर आउँछ क्या। मैले चाहिँ यो पातहरू सबै फालिदिन्छु।
योभन्दा अगाडि नै मैले चुडाइसकेको थिएँ। त्यसमा हेर्नुहोस् त कति मजाले मुनाहरू पलाएको छ। त्यहाँबाट चाहिँ अब हाँगाहरू निस्किन्छ है।
हेर्नु त, यसरी झ्याम्म परेर हाँगा हाँगा त्यो मुनाबाट यसरी हाँगा निस्किन्छ क्या। यो चाहिँ मैले पहिल्यै चुटाइसकेको छु। यहाँनिर पनि छ, यसरी हाँगाहरू धेरै निस्किन्छ। अनि जति धेरै हाँगा निस्क्यो त्यति धेरै चाहिँ फल फल्ने हो साथीहरू है। सबै चिन्डै पार्दैछु मैले जम्मै टुप्पो चुडेर।
अब चाहिँ यो प्लास्टिक ब्यागमा भएको बिरुवाहरूलाई चाहिँ एकुन्टा बोरामा मैले ट्रान्सफर गर्न पर्ने हुँदा पानी लाउनु पर्छ, मजाले भिजाउनु पर्छ। अनि बोराको माटोहरूमा चाहिँ त्यसरी खाल्टो खाल्टो बनाउँदै मजाले त्यसको जरासम्मै गड्ने गरी जुन हामीले प्लास्टिक ब्यागमा राखेको बेर्नाहरू छ त्यो बेर्नाको चाहिँ जरासम्मै तलसम्मको फेदसम्मै गाड्नको लागि चाहिँ दुलो बनाउन पर्ने हुन्छ। र यो चाहिँ डल्ले खुर्सानीको बेर्ना अघि नै एउटा रोपिदिइसकेको थिएँ। यो क्रेटमा चाहिँ दुईटा बेर्ना मैले चाहिँ लगाउन जाँदैछु। त्यसै गरी मैले चाहिँ सबै बोराहरूमा एकुन्टा गरेर बेर्नाहरू चाहिँ सारेँ। सबै सारिसके पछाडि चाहिँ अब यसलाई चाहिँ पानी लगाउनु पर्ने हुन्छ, मजाले सरेर पानीले भिजाउनु पर्ने हुन्छ। अनि यो काम गर्दा गर्दै चाहिँ बल्ल बुढो पनि आउनुभयो जसरी साउन्ड सुने कि उहाँको आवाज सुने मैले चाहिँ। अनि अब पहिले आउनुभएको भएदेखि त माटो उचाल्ने, मिक्स गर्ने, बोरा सारिदिने, यताउता सारिदिने, भिडियो गरिदिने साथी हुन्थ्यो नि त होइन। अब ठ्याक्कै काम पनि सकिनु अनि
उहाँ पनि ट्याक्कै आइपुग्नु भयो होइन। अनि मैले चाहिँ यो खुर्सानी रोपेको त यो नयाँ घर र पुरानो घरको बिचको प्यासेजमा हो नि त साथीहरू होइन। अनि यो पछाडि देखिराख्नु भएको छ यो वालहरू लगाएको चाहिँ यो माथिपट्टिको गराबाट चाहिँ पानीहरू पर्दाखेरि त्यहाँबाट पहिरो नजाओस् भनेर चाहिँ हामीले यसरी वाल लगाएको छौँ नयाँ घरको पछाडि। अनि यो नयाँ घरको पछाडि पनि यति धेरै स्पेस छ नि त, यो वालदेखि घरको बिचमा त स्पेस छ नि त साथीहरू होइन। अनि यहाँ चाहिँ बारी नै नबनाए पनि अनि यो स्पेसमा चाहिँ मजाले फुलहरू सार्ने, गमलाहरू राखेर गार्डन जस्तो टाइपको बनाउने पनि सकिन्छ नि त होइन। अब गार्डन बनाउने भन्दा पनि अहिले चाहिँ मैले खुर्सानी यहीँ सार्छु भनेर सोचिराखेको थिएँ यो पुरै पछाडिको स्पेसमा। अनि अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन नै काम भइरहेको भएर चाहिँ मैले चाहिँ यति मात्रै यहाँ मात्रै लगाएको है, यहाँ मात्रै राखेको बोराहरू चाहिँ। फुलको बिरुवाको नाममा चाहिँ मसँग अहिले यो एउटा अर्किड मात्रै छ साथीहरू है। सुनाखरी फुल पनि भनिन्छ यसलाई। जङ्गलमा चाहिँ रुखहरूमा पाउने गरिन्छ। मैले चाहिँ रुखबाट नै लिएर आएर यति धेरै यो भाँडामा राखेको छु। अनि यसलाई चाहिँ हामीले सोइल मिक्स, यसलाई चाहिँ माटोमा सार्नु हुँदैन साथीहरू है।
कति बोरा भएछ? 1 2 3 4 5 6 7 8 9 10 11वटा बोरा रहेछ जम्मा। अनि यो दुईटासँग चाहिँ यो क्रेट, यस्तो तरकारीको क्रेटहरूमा पनि मिल्छ नि त। यो पुरै भाँचेको क्रेट थियो हाम्रो। अनि यसमा चाहिँ मैले माटो भरेर अनि खुर्सानी रोप्ने बनाएको साथीहरू।
अब अन्तिममा पानी हाल्दै गरेको भिडियो भए पनि खिचिदिनु न त भनेर मैले चाहिँ बुढोलाई रिक्वेस्ट गरेँ होइन। बुढो हुनु भएपछि चाहिँ अलिकति भए पनि ढुक्क लाग्छ कि साथीहरू, गाउँघर हो नि त होइन। अनि मेरो फेसबुकमा, टिकटक, इन्स्टाग्राममा हुनुहुने साथीहरू पनि युट्युबमा हुनुहुन्छ नि त होइन। अनि टिकटक फेसबुकमा चाहिँ अर्कै देखिन्छ, भ्लग गर्दाखेरि अर्कै देखिन्छ भन्नुहुन्छ होला होइन। मेरो बुढोले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म चाहिँ हाँसेको होइन। अहिले म्याक्सीमा छु नि त म चाहिँ होइन साथीहरू। अब यताउता घुम्न गएको भए पो नक्कल पार्नु होइन अलिकति, अब घरमा छु त्यही माथि यसरी काम गरिरहेको समयमा अनि यस्तै त हो नि होइन। अब जस्तो छु त्यस्तै नै देखिने हो है। अनि भिडियो गर्दै बोल्दै भिडियो गराउनु हुन्थ्यो। मैले चाहिँ अब एउटै हातले काम पनि गर्ने, भिडियो पनि गर्ने अनि बोल्ने पनि नमिलेको कारणले चाहिँ मैले यसरी पछि भोइस ओभर गरेको हो साथीहरू है। र अघि गाउँघरको कुरा पनि गरेँ नि त मैले होइन। अब काम गर्दै गर्दाखेरि आफूलाई जता कम्फोर्टेबल हुन्छ, जसरी एङ्गल मिल्छ मिलाएर स्ट्यान्डमा अड्काएर ट्राइपोडमा अड्काएर पनि भिडियो गर्न सकिन्थ्यो नि त होइन। तर काम गर्दाखेरि पनि के भिडियो गरिरहेको, फोटो खिचिरहेको भन्ने हुन्छ नि त मान्छेको, सबै मान्छेको मनमा को बस्न सकिन्छ र होइन। एकदमै अड लाग्ने क्या। अनि बुढो हुनुभएपछि चाहिँ एकदमै ढुक्क हुन्छु होइन। अहिले मैले जुन देखाइरहेको बिरुवा चाहिँ पुरानो बिरुवा हो, फलिरहेको थियो डल्ले खुर्सानी, फेरि पनि मैले त्यसलाई चाहिँ उखेलिदिएँ।
अब
पछि पछि चाहिँ पर्मानेन्ट तरिकाले नै घरको कामहरू सकिसके पछाडि उखेल्न नपर्ने तरिकाले नै लगाउने विचार गरेको छु। र आजको भिडियो चाहिँ सोइल मिक्सको बारेमा हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र हजुरहरू पनि यो समय हो खुर्सानी लगाउने, छिट्टै बिउ उमार्न चाहनुहुन्छ भने यो तरिका पनि मैले अन्तिममा देखाइदिएको छु। टिस्यु पेपरमा चाहिँ खुर्सानीको बिउ राखेर हल्का पानीले स्प्रे गरेर त्यसलाई चाहिँ हावा नपस्ने तरिकाले प्लास्टिकमा ऱ्याप गरेर राख्नुभयो भने एक हप्ताभित्र नै हजुरको यसरी उम्रेर आउनेछ। र यो अङ्कुरित भएको बिउहरूलाई चाहिँ हजुरहरूले माटोमा सार्न सक्नुहुन्छ।